प्रतिबन्धित नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले वार्ताले आफूहरूले उठाएको विषयको समाधान गरिहाल्छ भन्नेमा विश्वस्त हुन नसकेको बताएका छन्। भूमिगत रहेका उनले पार्टी प्रतिबन्धपछि पहिलो पटक सञ्चारकर्मीसँग कुरा गर्दै सरकारले वार्ताका लागि औपचारिक आग्रह नगरेको दावी गरेका छन्। उनले आफूहरू कहिल्यै पनि वार्ताको विरोधी नभएको र वार्ता परिणाममुखी हुनुपर्ने तर्क गरेका छन्। वार्ताबाट न हामी तर्सन्छौँ न वार्ताले क्रान्तिले उठाएका विषयलाई समाधान गरिहाल्छ भन्नेमा विश्वस्त छौँ, उनले भने। एनसेलमाथि कारवाहीपछि सरकारले लगाएको पार्टी प्रतिबन्ध लगाएको उनको भनाइ छ। राजनीतिक दलका शीर्ष नेताको हत्या योजना उनको पार्टीले बनाएको भन्ने र सरकारको दावीमाथि विप्लवले खण्डन गरेका छन्। यति गम्भीर विषयलाई बजारको व्यापार गरिएको छ, उनले भने। यो नै अनौठो लाग्छ। यो प्रष्ट कुरा हो कि राज्यले हाम्रा नेतालाई इन्काउन्टरसम्मको योजना बनाएर शक्ति सञ्चालन गरेको छ भन्ने सुन्नमा आएको छ, उनले अन्नपूर्ण पोस्टमा भनेका छन्।